हेलो दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताहरू नमस्कार है सबैलाई। हेर्नुहोस्, 15 दिन अगाडिको यहाँको दृश्य कस्तो थियो, यहाँको मौसम कस्तो थियो, यहाँ के थियो, यहाँनिर तपाईँहरूले देख्नु भएको थियो होला। मकै सुकेर आगो लगाउने जस्तो भएको थियो। पानी परेपछि जनता सब खेत रोप्न लागि सुख गरेर बिउ कसैले बाल्टीले, कसैले अङ्खराले, कसैले चाहिँ यसो कतैबाट लगेर पाइपबाट लगेर गर्दै कसरी हुन्छ त्यसमा गएर बिउलाई बचाइराखेर त्यो बिउले खेत चाहिँ रोप्ने कार्यक्रम भइरहेको छ। यहाँ अलिकति रोपेर यो सायद घाँस नआउने, झार नआउने दबाई छरेको हुनसक्छ। यो एकदम हरियाली जस्तो पनि आएको छ। यस्तो छ मौसम अहिले आजको चाहिँ यहाँ है। यो असार 13 को मौसम यस्तो छ। असार 15 कस्तो हुन्छ कसले भन्न सक्छ र, ठुलै बाढी आउन नि सक्छ, फेरि खेत सुक्न नि सक्छ, केही थाहा हुँदैन यहाँ, किनकि यहाँ पानीको त्यति व्यवस्था छैन कि यो ठाउँमा। हामी यो 12 नम्बरमा गाउँसाथी 12 मा त्यति पानीको व्यवस्था छैन। व्यवस्था छ त अलिअलि बोरिङहरू छन्, त्यही पनि नचल्ने र मौसमले साथ दिएन भने त सबै डामाडोल हो कतिपय खेतहरू मौसम। तर यहाँ पानी सकेपछि थुनेर राख्यो भने चाहिँ 15 दिन 20 दिन धन्न एक महिना पनि बच्ने कि खेतमा, त्यस्तो खाले माटो झ्याप्प नसोस्ने यहाँको एकदम चिप्लो माटो हुन्छ। ठिकै छ धानलाई चाहिँ। हेर्नु मौसम यस्तो छ, आकाशको पनि यस्तो छ, पुरा आकाश बोरी नै बादल छ है। अहिले चाहिँ त्यस्तै छ। हेर्नु राम्रो खिच्न सक्दैन, अलिअलि चाहिँ कटाकुटु कटाकुटु गरेर देखाउने हो। हेर्नु कस्तो छ आजको मौसम। आवाज त आइरहेको छ गड्याङ गुडुङ गरेर। यहाँ अब के भन्नु हेर्नु, यहाँ खुसीको कुरा भन्नु कि बेखुसीको कुरा भन्नु कि, खानेपानीको त्यहाँ आयो पाइप। अब खाने पिउने पानी चाहिँ अलिकति शुद्ध किसिमको पिउने पानी, मिठो पानी पिउने भयो भनेर जनताहरू खुसी भए। ट्याक्क लाएर र असारको बेलामा खेत खेतै नाला पाइप बिछ्याउने भनेर नाला। अब यसलाई म कसैलाई दोष दिँदैन, हजुरहरूले आफैले को को दोषी हो उहाँहरूले म भन्नुहोस्। हेर्नुहोस् अवस्था, अब खेत पुरै खाल्टो छ। अब यो यहाँ नल्याउनु पर्ने ठाउँबाट ल्याउने भन्ने कुरा भयो, ठिक छ, आयो र फेरि बर्खाको समयमा आयो। नेपालको बजेट, यहाँको मान्छेलाई मात्रै दोष होइन, बर्खे बजेट, अब यो असारे बजेट भनौँ न, जब पानी हुन्छ झर्को काम हुन थाल्छ, त्यसपछि यहाँका विकास, बाटो निर्माण, पुल पुलेसा अनि अन्य चिजहरू यहाँ तब बल्ल हुन थाल्छ काम। अब यहाँ फाइदा छैन, देशलाई पनि फाइदा छैन, जनतालाई पनि फाइदा छैन। अब यो यहाँ चाहिँ अब पुर्ने हो, यो यहाँबाट नआउने भयो। आखिरमा यो चाहिँ भएन राम्रो भविष्यको लागि हेर्दाखेरि भन्ने कुरा आयो सबैबाट। त्यसपछि यहाँ नआउने भयो। यहाँदेखि माथि नैदेखि हो त्यो माथि त्यो सेतो घरभन्दा माथिदेखि नै चौतारीदेखि नै खेत खेतै नालाहरू खनिँदै आएको छ। लगभग अलि उयो सेतो घरभन्दा अलिकति मुनिबाट चाहिँ खेत खेतै बिचबाट आएको छ। त्यो बिचबाट आएको नाला एकदम खेतबाट बिचबाट आएको, खेत रोप्न पनि गाह्रो भइसक्यो त्यहाँ, कसरी जाने जस्तो अवस्था छ। खै कसरी गर्नुभयो त्यो त माथितिर जोत्नु भयो भने थाहा भएन। अब त्यो ट्र्याक्टर लगाए फस्छ, कोदालीले नि साध्य भएन। पहिला यहाँ माटो, यो माटो यहाँको त्यसै माटो बढी खाँचो भएको ठाउँ हो, यहाँ फेरि डुब्ने, यो त मेरो त एकदम डुब्ने ठाउँ है। यहाँनिर त पुरा माछा पालन गरे हुन्छ कि यहाँ भोलि पर्सि पोखरी भन्नै पर्दैन, पर्खा लगाइदिए हुन्छ, पानी ल्याउनै पर्दैन। त्यति यो मेरो घरको भित्रैसम्म हेऱ्यो, यतासम्म पनि जान्छ, भित्र कोठामा पनि पानी जाने ठाउँ हो यो। कसैले नकिन्नु होला है यो मेरो, यो पुरै डुबानो हो। फेरि झुकिएर मेरो घरबारी किन्नु होला, पैसा फेरि ठाउँ राम्रो छ ओहो भनेर झुकिएर किन्नु होला। यहाँ चाहिँ किन्नै नआउँदा हुन्छ, जति सस्तोमा पाएन। मैले पहिल्यै भनिदिएको छु, मेरै आफ्नै जग्गा मैले बिगारिरहेको छु, मैले कसैलाई यहाँ किन्नु नि भन्दैन। र बेचेर पो कहाँ जाने हो र आफ्नो भएको तराईमा एउटा झुप्रो यही हो, त्यही पनि भत्किन लागिसक्यो। अब पाहाडमा छ, पाहाडमा जाँदा सिटामोल खान औषधि सिटामोल किन्न पनि गाह्रो अवस्था भयो र अहिले अलिक बिसेक भएको एकदम गाह्रो छ। डाँडा काँडा हिँड्न पनि गाह्रो छ। अब आफू जन्मिएको ठाउँ नै प्रकृति त्यही हो सबै। तर चाहिँ के भन्दा पहिले पहिले अहिले पनि ठिक त हुनुपर्ने, किनकि अहिले हरेक खानाहरू आयातित भयो। आयातित पहिले पहिले पाहाडमा सबै किन हुन्थ्यो भन्दा धेरै रोग पनि लाग्थेन, रोग लागे धेरै उपचार थिएन। त्यस कारणले हात खुट्टा भाँचिए पनि गोबर पकाएर अमिलो गोबर मिसाएर पकाएर बाँधेर के के गरेर हुन्छ मिलाउँथे। मर्किएका पनि त्यस्तै गरी काम हुन्थ्यो। ज्वरो आए पनि सामान्य पट्टी लगाएर पानीपट्टि लगाएर काम। अहिले आयुर्वेदले नै हुन्न, आयुर्वेदिक औषधि भयो भने तपाईँलाई 15-20 दिन एक महिना सन्चो हुन्छ, अनि फेरि आयुर्वेदिक औषधि खान छोडेपछि फेरि ठिक बिरामी छ, त्यस्तो गाह्रो छ। त्यस कारण यहाँ मेरो मैले भन्न खोजेको मतलब झुप्रो छ, झुप्रो भए पनि छोडेर जाने स्थिति भएन कि। पाहाडमा छ जग्गा जमिन, तर के गर्ने, अब बस्ने स्थिति छैन। भोलि बिरामी भयो भने कहाँ दौडाने राति राति, पानी परेको हुन्छ, बाटो पुरै बिग्रिया हुन्छ, त्यसपछि त गाडी गए पनि त्यो बेला गाडी पनि चल्दैन, अनि डोकामा बोकेर लिएर हिँड्नुपर्छ मान्छेलाई। ज्वरो आएर 102, 102 पुग्यो भने डोकामा बोक्ने हो, बोक्ने मान्छे भयो त हो।
त्यही पनि अहिले युवा पनि छैनन्, बुढाबुढी मात्रै हुन्छन्। अनि एउटा नसक्ने मान्छेले एउटा बिरामीलाई कसरी बोक्ने? त्यहाँ रोएर बस्ने, कराउने, मरे मर्छन् बाँचे बाँच्छन् भन्ने भन्दा केही अप्सन छैन। यस्तो गाह्रो छ। उता बिजुली चम्कियो, अस्ति राउटर खाइदिइसक्यो हो, आज नि खान्छ भन्नु पनि यता अलि यता चम्किन लाग्यो, गडाङ गुडुङ गरेर लाग्यो भने निकालिहाल्नुपर्छ। अस्ति प्लगबाट निकालेर राख्दा पनि गएको मेरो हुन त। हेर्नु यो चाहिँ हेर्नु है, मैले तपाईँहरूलाई यो रुदौली बौना देखाएको छु पारी, अनि त्यो पारी चाहिँ नारायणी पारीको सिन हो। त्यो उता ठुलो जङ्गल छ, पहाड छ, उता फेरि त्यो नारायणीभन्दा पारीको हो त्यो पहाड चाहिँ, त्योभन्दा पारी लगभग त्यो बादल इन्डियातिरै पर्न सक्छ होला सायद, चितवनतिर। त्यतापट्टि म गएको छैन, मैले भन्न नि अलिक जान्दिनँ, यतै हुर्किएकाले अलिअलि जान्दो रहेछन्। मलाई त त्यो नारायणी पारी नै गएको छैन अहिलेसम्म, के हो भन्ने केही पनि मेसो छैन। त्यसै गफ लाएर भएन, हावा गफ लगायो भने फेरि यो हावा रहेछ भन्लान्, फेरि सबै यहीँ मेरै नजिक आएर बस्लान् गर्मीमा, एकदम गाह्रो छ हेर्नु। तसल् त नबोलौँ भने रिसायो भन्छन् भन्नुपर्ने, बोलौँ भने के बोलौँ, लास्टै अवस्था त्यस्तो छ। हाम्रो डाँडातिर भने भयङ्कर कालो कालो निलो निलो भइरहेको छ। त्यो देवचुली डाँडा पनि छेकियो बादलले। मौसम यस्तो छ, गर्मी नै छ, फेरि पानी पर्ला। अस्ति आफै बकाइनो ल लडाइदिनु न भनेर यहाँ त्यो बकाइनोले सेप पनि भइरहेको थियो, जेसिबी आयो बेला लडाइदिनु भनेर लडाएँ, अहिले आफैलाई फस्या फस्या भएको, त्यसलाई नतान्न सकिन्छ न काट्न जान्ने छ। बडो गाह्रो छ हजुर स्थिति, बाँच्नलाई गाह्रो हुँदो रहेछ, बाँच्न एकदम गाह्रो हुने कस्तो विषय हो कि यो। यति दुःख होला नि त लाग्थेन मलाई त पहिला सानो त, भयङ्कर रमाइलो रमाइलोमा जाला ठुलो भएपछि घुमेर खाएर रमाइलो हुँदैसित मजाले बित्ला नि समय भन्ने थियो। अहिले त यसो बुझी ल्याउँदा त गाह्रो स्थिति आयो। हेर्नुहोस् यतापट्टि नि हेर्नुहुन्छ भनेर म सर यता मेरो सानो पसल हो, बिहानदेखि बेलुकासम्म त्यो नाम टिप्ने हो भने 7जना मान्छे हुन्छन्। 7जना मान्छेले लगभग एकजना मान्छेबाट 10 रुपियाँ 5 रुपियाँ फाइदा हुन्छ, 35-40 रुपियाँ लगभग फाइदा हुन्छ दिनभरिको व्यापारमा। यही हो मेरो पसल। पसल चाहिँ बिक्रीमा छ है, 35-40 रुपियाँ फाइदा हुन्छ। यही हो मेरो व्यापार हो। त्यो र्याकबाट यता चाहिँ कसैले यस्तो किन्न इच्छुक भएर म यहाँ भाडामा चलाउँछु, पसल पनि पुरै सामानसित किन्छु भन्नुहुन्छ भने आउनु, एकदम सस्तो मूल्यमा चाहिँ दिन्न, एकदम यो चाहिँ एकदम महँगा दिने हो फेरि मैले, घर जस्तो होइन, एकदम महँगो मूल्यमा बेच्ने हो मैले। तपाईँलाई जस त्यहाँ 2 लाखको सामान छ भने 3 लाख तिर्नु पऱ्यो कि, भाडा छुट्टै है फेरि। त्यो चाहिँ यस्तो छ, मौसम यस्तो छ, एकदम एकदम शीतल, घरि शीतल घरि घाम। स्कुलहरू कलेजको विद्यार्थीहरू पनि आउनु समय भएछ, आउँदैछन् यहाँबाट है। रमाइलो छ। आकाश हेर्नु न कस्तो छ आकाश, ओहो रमाइलो। यो बादलमा सँगै उड्न पाए त क्या मजा हुन्थ्यो नि। यो फुल यो असारमै मजाले फुल्ने फुल हो यो असार महिनामा। अहिले चाहिँ यो काटेर के मैले सब काटिदिएको थिएँ, बढी झाडी भयो भनेर। अहिले फेरि अब पलाएको फुलहरू अलिअलि फुल्दैछ, ठिकै छ। यस्तो चाहिँ हो, उहाँहरू नै हो। यहाँ जेसिबी लगाउने चाहिँ लास्टमा जे कता भन्ने भयो, कसलाई नाफा भयो कसलाई घाटा भयो, मैले केही बुझ्न सकिनँ। ल लास्टमा यही ठाउँमा आएँ, यहीँबाटै टुङ्ग्याउँछु। मैले भ्लगहरू बनाउँदैछु, भोलि चाहिँ तपाईँहरूले चाहिँ हेर्न नभुल्नु होला, सब्सक्राइब गर्नु होला यो हेर्नुभयो भने है। म गरौँ यस्तो बनाएको छु।